महिमा एक दिन आउँछ, पुण्य हुन्छ। दानको महत्त्वले गर्दाखेरि एक दिन मुक्ति हुन्छ, तर समय लाग्छ। बुझ्नुभयो नि, समय लाग्छ। तर भगवानको कथा श्रवण रूपी अमृत पान गरेको छ भने, यी कर्णरूपी दुनाद्वारा हामीले पिएका छौँ भने, हाम्रा कर्णरूपी दुनाले हाम्रो कथारूपी अमृतलाई पिएको छ भने यही जन्ममा, यही मनुष्य जीवनमा हामी मुक्ति भएर भगवानको धाम जान्छौँ। पर्खिनु पर्दैन। अब तपाईँलाई अर्को जन्म चाहियो भने चाहिँ अब तपाईँ विश्वास गर्नु दानले मुक्ति हुन्छु भनेर, पुण्यले मुक्ति हुन्छु भनेर, तर तपाईँलाई विश्वास भएन भनेर कथा सुन्नुहोस्। कथा सुन्ने बित्तिकै यही जीवनमा, यही मनुष्य जीवनमै, एक जीवनमै यो जीवन मुक्ति भएर जान्छ। के गर्दा? कथा श्रवण रूपी अमृत पान गर्दा। त्यही कारणले चाहिँ अरू साधन सबै सुलभ छन्, तर अरू साधनभन्दा गहिरो र भारी चाहिँ कथा हो। कथारूपी अमृत हो। कथारूपी अमृत चाहिँ एक खेप पिएपछि यो कानबाट नजाने गरी, यो कानबाट छिराएपछि
नाकानि शरीर सर्गाः स वै न देवासुरमर्त्य तिर्यं न स्त्री न षण्डो न पुमान्न जन्तुः नायं गुणः कर्म न सन्न चासन् निषेधशेषो जयतादशेषः जिजीविषेणाहमिह मुया किमन्तर्बहिश्चावृतये भयोन्य इच्छामि काले न यस्य विप्लव तस्यात्मलोकावरणस्य मोक्षं सोऽहं विसृजं विश्वं विश्वं विश्ववेदजं विश्वात्मानमजं ब्रह्म प्रणतोऽस्मि परं पदं। योगरन्धितकर्माणो हृदि योगविभाविते योगिनो यं प्रपश्यन्ति।